परदेश आएको पनि 6 महिना बितिसकेछ। थाहा छैन अझै कति बस्नुपर्ने हो। सायद जीवन भनेको नै सङ्घर्षपूर्ण यात्रा रहेछ। आफ्नो अनि घर परिवारको सपना पुरा गर्नु पनि सङ्घर्ष गर्नुपर्ने रहेछ। केही पाउन केही गुमाउनै पर्ने रहेछ। केही पैसा कमाउनको लागि आफ्नो प्यारो देश, घर परिवार, आमा बाबा, साथी सङ्गीदेखि यति धेरै टाढा छु यो बिरानो देशमा। सायद मलाई मात्रै हो क्या हो यो यति धेरै घरको याद आउने। म त घरको यो यादले एकदमै सताएर निकै हात्तिसकेको छु। खै कसरी बस्ने होला अझै यो बिरानो देशमा।
सुशील भाइ, के गरेर बसिरहेको छौ तिमी?
ओ रमेश दाइ पो कति रहनुभयो, मैले थाहै पाइनँ दाजु।
भर्खरै आउँदैछु भाइ। भाइलाई त आज म निकै सोचमा देख्छु नि भाइ, घरतिरको याद निकै आयो कसो हो?
खासै छैन दाजु, आज किन किन मन एकदमै न्यास्रो लागेको छ। घर परिवार, आमा बाबु अनि साथी सङ्गीसँग घुमेका ती दिनहरू एकदमै याद आएको छ। मन कता कता भक्कानो फुटेर रुन मन लागेको छ दाजु।
भाइ, यो परदेशको ठाउँमा घर परिवार साथी सङ्गीको याद आउनु स्वाभाविकै हो। मलाई पनि पहिला पहिला यस्तै हुन्थ्यो, तर म पनि आज विदेश आएको 5 वर्ष बितिसक्यो, तर खै।
त्यो त हो दाइ, तर मलाई आज एकदमै नरमाइलो महसुस भएको छ। मनदेखि किन किन एकदमै रुन मन लागेको छ।
कहाँ यसरी परदेश हिँडेको मान्छे पनि यसरी पिर गरेर हुन्छ? कहाँ यसरी पिर गरेर हुन्छ भाइ? झन् मन दह्रो गरेर काम गर्नुपर्छ अनि आफ्नो अनि घर परिवारको सपना पुरा गर्नुपर्छ भाइ।
सपना खै दाजु, कहिले घर फर्कने?